पाकिस्तानको राजधानी इस्लामाबादमा भएको वार्तामा 21 घण्टासम्म छलफल भए पनि अमेरिका र इरान बीच कुनै ठोस सहमति हुन सकेन। अमेरिकी प्रतिनिधि मण्डलका प्रमुख उपराष्ट्रपति जेडी भान्सले निष्कर्षविहीन वार्तालाई तेहरानका लागि खबर समाचार भनेका छन्। वासिङटन र तेहरानका प्रतिनिधि मण्डल पश्चिम एसियामा जारी द्वन्द्व अन्त्य गर्दै स्थायी समाधान खोज्ने उद्देश्यसहित शुक्रबार पाकिस्तान पुगेका थिए। अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गरेका थिए। टोलीमा विशेष दूत स्टिभ विटकफ, ट्रम्पका ज्वाइँ जेरेड कुस्नर, उपराष्ट्रिय सुरक्षा सल्लाहकार एन्ड्रयू बेकर र एसियाली मामिलाका विशेष सल्लाहकार माइकल भान्स सहभागी थिए। इरानी प्रतिनिधि मण्डलको नेतृत्व संसद सभामुख मोहम्मद बाकेर गालिबफले गरेका थिए। टोलीमा परराष्ट्र मन्त्री अब्बास आराघची, सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली अकबर अहमदियान, केन्द्रीय बैंकका प्रमुख अब्दोलनासर हेम्मती र पूर्व इस्लामी Revolutionary Guards Corps IRGC commander Mohammad Baqer Zolghadr सहभागी थिए। वार्ता अघि दुवै देशले कूटनीतिक प्रयासलाई सघाउन 2 हप्ते युद्धविराममा सहमति जनाएका थिए। तर शान्ति सम्झौताबाट लेबनानलाई बाहिर राखिएको विषय विवादको कारण बनेको छ, जसले युद्धविरामलाई झन कमजोर बनाएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सका अनुसार इरानले अमेरिकाले अघि सारेको शर्त स्वीकार गर्न अस्वीकार गरेको छ, जुन इरानका केही रेडलाइनसँग जोडिएको थियो। वार्ताका विस्तृत विवरण सार्वजनिक नभए पनि मुख्य विवाद इरानको आणविक कार्यक्रम रहेको अनुमान गरिएको छ। आफ्नो टोलीले अन्तिम प्रस्तावका रूपमा सरल प्रस्ताव अघि सारेको बताए। यसअघि पनि भान्सले ट्रम्प प्रशासनका लागि इरानको आणविक कार्यक्रम रेडलाइन भएको बताएका थिए, जुन कुरा इस्लामाबाद वार्तामा पनि दोहोऱ्याइएको थियो। तर इरानले आफू आणविक बम बनाउन नलागेको दावी गर्दै अमेरिकाले अवास्तविक माग राखेको आरोप लगाएको छ। इरानको सरकारी प्रसारक आईआरआईबीले भनेको छ, इरानी प्रतिनिधि मण्डलले 21 घण्टा निरन्तर र गम्भीर रूपमा वार्ता गर्यो, तर अमेरिकी पक्षका अवास्तविक मागका कारण वार्ता अघि बढ्न सकेन र अन्त्य भयो। तेहरानको यस भनाइका बावजुद अमेरिकी पक्षले आफ्नो माग लचकदार र समायोजन योग्य रहेको दावी गरेको छ। वार्ता अघि इरानले युद्ध अन्त्यका लागि केही प्रमुख शर्त अघि सारेको थियो, जसमा अमेरिकी इजरायली आक्रमणबाट भएको क्षतिको आर्थिक क्षतिपूर्ति, क्षेत्रीय शत्रुताको अन्त्य र होर्मुज जलडमरूमा आफ्नो सार्वभौमिकता समावेश छन्। राज्य खबरका लागि विदेशी ब्युरोको रिपोर्ट।